विश्वासको ओह्रालो यात्रा 268बाट 63मा टुङ्गियो।
ढाँट छलको पनि एउटा सीमा हुन्छ नि।
सिमलताल दुर्घटना, त्रिशुली नदीमा हराइरहेको बस र यात्रुको बिहान 8 बजेपछि खोजी सुरु। विगतकै अनुसन्धानलाई लामिछानेले दाबी गरे आफ्नै उपलब्धि। दशकपछि दुई ठूला दलको सरकार। प्रधानमन्त्रीमा ओलीको दाबी, आइतबार नियुक्ति र शपथ। पहिरोमा एकै परिवारका 7 जना। काङ्ग्रेस र एमालेसँग आलोपालो गठबन्धन गर्दै 4 पटकसम्म संसदको विश्वासको मत पाएका दाहालले पाँचौं पटकमा दुवै दलको साथ पाएनन्। प्रतिनिधि सभाका पहिलो र दोस्रो ठूलो दलसँग आलोपालो गठबन्धन गर्दै सरकारको नेतृत्व रहन सफल पुष्पकमल दाहाल अनन्त प्रधानमन्त्री पदबाट हटेका छन्। काङ्ग्रेस र एमालेलाई आलोपालो गर्दै 4 पटकसम्म संसदको विश्वासको मत पाएका दाहालले पाँचौं पटकमा दुवै दलको साथ नपाएपछि प्रधानमन्त्री पद गुमाएका हुन्। काङ्ग्रेस र एमाले असार 17मा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेसँगै एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका दाहालले शुक्रबारको संसद बैठकमा विश्वासको मतका लागि प्रस्ताव राखेका थिए। दाहालले राखेको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले अस्वीकृत गरेको छ। संविधानको धारा 102 बमोजिम संसदको विश्वास मागेको दाहालको प्रस्तावको पक्षमा माओवादी, रासपा र एकीकृत समाजवादी गरी 63 सांसदले मात्र मत दिए। विपक्षमा 194 मत परेको थियो। काङ्ग्रेस, एमाले, राप्रपा, अशोक राई नेतृत्वको जसपा, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, जनमत, नागरिक उन्मति लगायत पार्टीका सांसदले दाहालको प्रस्तावको विपक्षमा मत राखेका थिए। नेमकिपाका प्रेम सुवाल भने तटस्थ रहे। मत विभाजन हुने क्रममा प्रतिनिधि सभामा 258 सांसद सहभागी भएका थिए। बहुमत नपाउने स्पष्ट हुँदाहुँदै पनि विश्वासको मतको प्रस्ताव राखेका कारणबारे दाहालले संसदको रोस्टमबाटै जवाब दिएका छन्। काङ्ग्रेस र एमाले संविधान संशोधन मार्फत समानुपातिक समावेशी व्यवस्था एवं प्रतिनिधित्व हटाउन खोजेको माओवादीले आरोप लगाउँदै आएको छ। दाहालले ती वर्ग र समुदायको पक्षमा आफूलाई उभ्याउन मत विभाजन मागेको तर्क गरे। काङ्ग्रेस एमालेमा रहेका महिला, दलित, आदिवासी, जनजाति सांसद र साना दलहरूलाई दुई पार्टीले गरेको संविधान संशोधनको सहमति स्वीकार्य नहुने भन्दै विश्वासको मत लिएको दाहालको भनाइ थियो। सङ्ख्या पुगोस् या नपुगोस्, माओवादी यहाँ आइपुगेको सङ्ख्याले मात्र होइन, इतिहासमा तपाईँहरूको भूमिका दर्ज होस्, सबै वर्ग, जाति, क्षेत्र, समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकार प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो, उनले भने। तर काङ्ग्रेस र एमाले पश्चगमन नभई अग्रगमनका लागि सहमतिमा आएको काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकको भनाइ थियो। 18 महिनामा पाँचौं पटक विश्वासको मत लिने अवस्था अन्त्य गर्न दुई दलले संविधान संशोधन गर्न लागेको उनले बताए। संविधान प्रारम्भ भएको 8 वर्षभन्दा बढी समय भइसक्यो। संविधान भनेको कुनै निर्जीव वस्तु होइन, दस्तावेज होइन। संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो। उनले भने, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हुन्। यो संविधानमा स्तम्भ हुन त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ, थप सुदृढ गर्न चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ। एमाले सचिव योगेश भट्टराईले भने, माओवादी यो अवस्थामा किन पुग्यो भन्ने समीक्षा गर्न सुझाव दिएका थिए। विश्वासको मत नपाएर सिंहदरबार र बालुवाटारबाट बाहिरिएपछि आफैबारे समीक्षा गर्न उनले आग्रह गरेका थिए। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले भने विश्वासको मत नपाए पनि दलहरूबीचको सम्बन्ध सन्तुलनमा राख्न दाहाललाई सुझाव दिएका थिए। देउवा र ओलीको गठबन्धन धेरै नटिक्ने भन्दै अहिलेको गठबन्धन भत्किएर विश्वासको मत नपाउनुको दोष काङ्ग्रेस सभापतिलाई नदिन चौधरीको सुझाव थियो। चितवन नारायण मुग्लिन सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको पहिरोमा परेर शुक्रबार बिहान सबेरै त्रिशुलीमा हराइरहेका दुईवटा बस र यात्रुको खोजी आज पनि बिहान 8 बजेदेखि सुरु हुँदैछ।
हिजोको खोजी साँझ परेपछि 6:45 बजेबाट स्थगित भएको थियो। खोजी कार्यको पानीभित्र गएर खोजी र उद्धार गर्न तालिम प्राप्त नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखोर सहितको दक्ष टोली खटेको छ। हिजोको खोजी कार्य गर्दा पहिरोमा परेको वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसको झ्यालको पर्दा र करिब 10 वर्ष बच्चाको सुरुवाल फेला परेको चितवन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। सो एन्जल बसको पानीभित्र रहेको लोकेसन अनुमान गरेको र आज बिहान यसको प्रमाणीकरण हुन सक्ने यादवले बताए। पहिरोमा परेर एन्जल बससहित काठमाडौँबाट घर जान आउँदै गरेको गणपति डिलक्स बस पनि नदीमा खसेको थियो। गणपति डिलक्सका 3 यात्रु मात्र पौडिएर बाहिर आए पनि दुवै बसका 50 जनाभन्दा बढी यात्रु र दुवै बस त्रिशुलीमा बेपत्ता छ। नक्कली भुटानी शरणार्थ, बाँसकारी जुत्ता कारखाना, बाल मन्दिर पतञ्जलि र जनकपुर जग्गा प्रकरणको अनुसन्धान अघि बढाएको लामिछानेले जिकिर गरे पनि विगतमै अनुसन्धान सुरु भएको विवरण देखाउँछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफू सरकारमा आएपछि अनुसन्धान भएको आरोपित पक्राउ गरेको सुशासनको जगबसाइएको भनिएका फाइल विगतकै निरन्तरता रहेको पाइएको छ। शुक्रबार संसद बैठकमा लामिछानेले आफू गृहमन्त्री बनेर आएपछि ठूला फाइल खोलेको र ठूला प्रकरणमाथि अनुसन्धान अघि बढाएको जिकिर गरेका छन्। तर उनले उल्लेख गरे प्राय प्रकरण विगतमै अघि बढेको तथ्य र विवरण देखाउँछ। नेपालको संविधान 2072 जारी गर्दा काङ्ग्रेस र एमाले एउटै सरकारमा थिए। संविधान सभाका दुईवटा निर्वाचनपछि पनि संविधान जारी गर्न कठिन भएको अवस्थामा 2047 सालमा काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा एमाले सहितको सरकार बनेको थियो। आन्तरिक र बाह्य रूपमा भएका केही अवरोधहरूलाई छिचोल्दै काङ्ग्रेस र एमाले सहकार्यमा नेपालमा नयाँ संविधान जारी भएको थियो। संविधान जारी भएको 9 वर्ष भयो। यस अवधिमा नेपालका दुई पटक आम निर्वाचन भए। दुई ठूला पार्टीहरू एउटा सत्तामा हुँदा अर्को प्रतिपक्षमा रहे। संविधान निर्माणपछि पहिलो पटक संविधान संशोधन राजनीतिक स्थिरताको दुहाई दिँदै संसदका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले एक दशकपछि पुनः एउटै ठाउँमा आएका छन्। प्रतिनिधि सभामा काङ्ग्रेसको 88 र एमालेको 78 सिट छ भने तेस्रो दल माओवादीको 32 र चौथो रासोपाको 29 सिट छ। काङ्ग्रेस र एमालेबीच नयाँ सत्ता समीकरण बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको नयाँ सरकारमाथि शुक्रबार प्रतिनिधि सभामै टीका टिप्पणी चल्यो। काङ्ग्रेस र एमाले नेताहरू नयाँ बन्ने सरकारले मुलुकको हितमा काम गर्ने बताइरहँदा माओवादी, रासोपा लगायतका दलहरू भने काङ्ग्रेस र एमाले गठबन्धनले मुलुकको हित नगर्ने दावी गर्दै। प्रतिनिधि सभामा शुक्रबार विश्वासको मत लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिको पहल कदमी दिनकै उज्यालोमा जनताको खुला जानकारी पनि लिन सकिने भन्दै टिप्पणी गरे। उनले भने, नियत सही हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित संसद सुरु गर्न सकिन्थ्यो। विमर्श यही सम्मानित संज्ञा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि हुन्छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर हुँदैन। दाहालले दुई ठूला दलबीच बन्ने नयाँ सरकारलाई सहमति नाघेर र छलछाममा लागेर संविधान संशोधनको नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान आग्रह गरे। लोकतन्त्रमा बलियो प्रतिपक्ष हुनुपर्छ भनिन्छ, त्यसैले पहिलो पार्टी सरकारमा रहँदा दोस्रो पार्टी प्रतिपक्षमा हुने गर्छ। तर 8 वर्षपछि नेपालमा दुई ठूला दलबीचमा सत्ता समीकरण बनेको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने काङ्ग्रेस र एमाले मिलेर बन्ने नयाँ सरकारले संविधान संशोधन मार्फत राजनीतिक स्थिरताको सुनिश्चितता गर्नुपर्ने उल्लेख गरे। उनले भने संविधानको समीक्षा गरेर थप बलियो बनाउनका लागि काङ्ग्रेस र एमाले तयार छ। आगामी दिनमा अन्य राजनीतिक दलहरूलाई पनि संलग्न गराउनेछौँ। लेखकले संविधान संशोधनबारे गलत भाष्य स्थापना गर्न खोजिएको पनि बताए। उनले थपे, संविधान प्रारम्भ भएपश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलता समीक्षा गरेर संविधानको समीक्षा गर्ने, यसमा प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन् र के जटिलता देखिएका छन् यसको मूल्याङ्कन गरेर आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्न संशोधन गर्ने भनेको हो। यस्तै एमाले सचिव तथा सांसद योगेश भट्टराईले माओवादी अध्यक्ष दाहालको सहयोगमै संविधान संशोधन गर्नका लागि एमाले र काङ्ग्रेस मिलेको बताए। उनले भने प्रचण्डको सहयोग र सहभागिता सहित संविधान संशोधन गर्न चाहन्छ। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले सनसनाट विश्वासको मत नपाएर पदमुक्त भए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि गरेको आह्वानमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी पेश गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरे लगत्तै एमाले अध्यक्ष ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई साथ लिएर शीतल निवास पुगी प्रधानमन्त्रीमा दाबी पेश गरेका हुन्। ओलीले संसदको पहिलो दल काङ्ग्रेसका 88 र दोस्रो दल एमालेका 78 गरी 166 सांसदको समर्थनमा प्रधानमन्त्री दाबी पेश गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। एमालेका 79 मध्ये एक सांसद निलम्बित छन्। 78 मध्ये गणनामा एक सिट सभामुखको पनि गनिएको छ। शीतल निवास स्रोतका अनुसार आइतबार प्रधानमन्त्रीमा ओली नियुक्त हुनेछन् भने साँझ शपथ ग्रहण। शपथसँगै काङ्ग्रेस एमाले सानो मन्त्रिपरिषद विस्तारको तयारी गरेका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पनि राष्ट्रपतिले दिएको समय सीमाभित्रै प्रधानमन्त्री नियुक्ति र लगत्तै मन्त्रिपरिषद विस्तार हुने बताए। यसपटक मन्त्रालयले बाँडफाँटमा कुनै झमेला छैन, अधिकांश बाँडफाँट टुङ्गिसकेका छन्, बाँकी शनिबारसम्म टुङ्गाउनेछौँ, लेखकले भने। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले दाबी पेश भएपछि कति बेला प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने कुरा राष्ट्रपतिको स्वविवेकमा भर पर्ने बताए। काङ्ग्रेस र एमालेको बहुमत हस्ताक्षरसहित दाबी पेश गरिएको छ। प्रधानमन्त्री नियुक्ति कहिले र कुन समयमा गर्ने भन्ने कुरा उहाँको जिम्मेवारीभित्रको काम हो, बर्तौलाले भने। यता कामचलाउ हैसियतमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले भने शुक्रबार नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर खुमलटार सरेका छन्। राष्ट्रपति पौडेलले सरकार निर्माणका लागि 3 दिनको समयसीमा तोकेर दाबी पेश गर्न आह्वान गरेपछि काङ्ग्रेस र एमाले बहुमत सांसदको हस्ताक्षरसहित ओली सहयोगी दलका नेताहरू प्रधानमन्त्रीको दाबी पेश गर्न 9:15 बजे शीतल निवास पुगेका थिए। शीतल निवासमा दाबी पेश गर्न ओलीको साथमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का उपाध्यक्ष विष्णु पौडेल, काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र एमाले प्रमुख सचेतक महेश बर्तौला सहभागी थिए। दिनभरि बिहेमा बाजा बजाएर बिहिबार राति घर फर्किएपछि 46 वर्षीय कुलबहादुर परियार माइती आएका छोरीज्वाइँसँग कफिँदै थिए। पोखरा महानगरपालिका 19 तल्लाकोट ठाँटीमा ढुङ्गा र माटोमा कच्ची घर पछाडि सानो पहिरो थुप्रिएको थियो। पानीको मूल पलाएको थियो। त्यही पहिरो सफा गर्ने ज्वाइँ ससुराको योजना पूरा हुन पाएन। राति 10 बजे आएको पहिरोले कुलबहादुरसहित एकै परिवारका 7 जनालाई पुर्यो। उनकी पत्नी 43 वर्षीय मनकुमारी, आमा 85 वर्षीय लक्ष्मी, छोरी 15 वर्षीय प्रसन्ना, 20 वर्षीय प्रभा, प्रभाका श्रीमान 25 वर्षीय अस्मित परियार घरभित्रै पुरिए। पहिरोमा आवाज सुनेर बाहिर निस्किएकी उनको भन्दा तल्लो घरमा बस्ने भाउजू 56 वर्षीय राधिका परियारले लडेर ज्यान गयो। कुलबहादुरका छोरा 17 वर्षीय पवन परियारले भने सकुशल उद्धार भयो। सामान्य घाइते भएका उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारपछि शुक्रबार डिस्चार्ज गरेको छ। बिहिबार दिउँसो 4 बजेबाटै घनघोर पानी पर्न थालेपछि भोलिपल्ट पहिरो सफा गर्ने सल्लाह भएको थियो।